टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यसपछि गएको मात्रै रहेछ, खोत्रुकै भएछ नि।
तिम्रो जोक पनि गजबकै छ यार। ए, त्यो राहुल होइन?
वाह भाइ, मेरै मोटरसाइकलमा मेरै अगाडि केटी राखेर गयो। ल मोज घर मोज घर, क्या लाइफ छ यार, लाइफ होस् त राहुलको जस्तो।
तिम्रो पनि लाइफ छ नि यार।
मेरो लाइफ के लाइफ यार, राहुलको लाइफ पो लाइफ। होइन तर आज जान चाहिँ यिनीहरू कहाँ गए?
राहुल, यो जंगलमा किन रोकेको?
सङ्गीता, तिमीसँग केही कुरा गर्न मन लाग्यो।
राहुल, तिमी पनि अचम्मकै मान्छे छौ। तिमीलाई जतिखेर जहाँ जे कुरा गर्नुपर्छ त्यतिखेरै रोकिदिन्छौ। भरे मन्दिरमै गएर गर्दा पनि त हुन्छ नि।
हुन्थ्यो सङ्गीता, तर यो कुरा गर्न मैले अहिले नै जरुरी ठाने। सङ्गीता, म तिमीलाई कति माया गर्छु भन्ने कुरा मैले भनिसकेँ, तर म तिम्रो मुखबाट सुन्न चाहन्छु तिमी मलाई कति माया गर्छौ।
यो कस्तो प्रश्न हो राहुल? म तिमीलाई जिउज्यानले माया गर्छु। यति माया कि मैले आफ्नो तनमनै तिमीलाई सुम्पिसकेँ। मैले आफ्नो भविष्यको सम्म ख्याल गरेको छैन।
सुनेको छु साँचो प्रेममा त्याग हुन्छ रे। म तिमीबाट एउटा त्याग गराउन चाहन्छु सङ्गीता।
कस्तो त्याग?
के त्यसो भए तिमी मैले भनेको त्याग गर्न सक्छौ?
राहुल, तिमी भनी त हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु।
प्रमिस?
प्रमिस।
त्यसो भए तिमीले पेटको बच्चा फाल्नुपर्छ।
राहुल, यो तिमी के भन्दैछौ? तिमी ठिक त छौ? तिमी ठट्टा गर्दैछौ। प्लिज राहुल, ठट्टा नगर न।
मैले ठट्टा गरेको होइन सङ्गीता, म साँचो भन्दैछु। यदि तिमीले मलाई प्रेम गर्छौ भने, मलाई चाहन्छौ भने मेरो खुसीको लागि तिमीले पेटको बच्चा फाल्नै पर्छ।
प्लिज राहुल।
हेर सङ्गीता, तिमीले बच्चा गरिसकेकी छौ।
राहुल, यो हुन सक्दैन। राहुल, यो हुन सक्दैन। यो पाप हुनेछ, यो पाप हुनेछ। यो बच्चाको हत्या गर्नु भनेको हाम्रो माया र विश्वासको हत्या गर्नु हो। तिमी नै त भन्थ्यौ यो हाम्रो पवित्र प्रेमको निशानी हो।
प्रेम पवित्र हुन सक्छ सङ्गीता, तर नाजायज सम्बन्धबाट निक्लेको निशानी पवित्र हुन सक्दैन।
हाम्रो सम्बन्ध नाजायज छैन राहुल।
समयभन्दा अघि र पछिको सम्बन्धलाई नाजायजै भनिन्छ सङ्गीता, तर यो राहुल कुनै दाग लगाएर बस्न सक्दैन।
मलाई थाहा थिएन तिमी यति नीच छौ भनेर। आज मलाई पहिलो पटक पश्चाताप भइरहेछ कि मैले तिमी जस्तो मान्छेसँग प्रेम गरेँ। तिमी मान्छे होइनौ, तिमी पशु हो, पशु, तिमी पशु हौ।
सङ्गीता, तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु भन्ने कुरा, तर तिमीले मैले भनेको एउटा कुरा पनि मान्दिनौ। प्लिज सङ्गीता, हुन्छ भन, ल भन, प्लिज, ल भन, प्लिज, हुन्छ भन, प्लिज सङ्गीता, प्लिज ल भन, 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 ल भन।
ल भन, ल भन, ल भन, ल भन, ल भन, ल भन, ल भन। प्लिज सङ्गीता, म फेरि भन्दैछु, ल भन, ल भन, ल भन। यसमा हामी दुवैलाई फाइदा छ। हेर, मलाई विवश नबनाऊ। तिमीलाई थाहा छ म एकदम जिद्दी छु भनेर। सङ्गीता, राहुलले जे चाहन्छ त्यो पुरा गरेर छाड्छ, चाहे राहुलको जिन्दगीमा राहु किन नआओस्। प्लिज ल भन, ल भन, ल भन, ल भन, ल भन, ल भन। सङ्गीता, सङ्गीता, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। तिमी त मभन्दा पनि जिद्दी रहेछौ, मभन्दा पनि जिद्दी रहेछौ Sangita. I love you, I love you Sangita.
Rahul, मलाई के पनि नगर। हेर हेर, तेरो लागि मैले के गरेको छैन भन् त। म तेरो साथी हो यार, साथी।
त गलत समयमा आइस, गलत समयमा आइस। साले, त नआइदिएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
हेर, यो कुरा म कसैलाई भन्दिनँ। हेर, तेरो त म सबभन्दा मिल्ने साथी हो। मलाई विश्वास गर, प्लिज मलाई विश्वास गर, म कसैलाई भन्दिनँ।
साले, मैले प्रेम गरेको केटीले त मलाई विश्वासघात गरी भने म तेरो विश्वास कसरी गरौँ, कसरी गरौँ म तेरो विश्वास, कसरी गरौँ? त बाँचेको भए मलाई सधैँभरि डर हुन्थ्यो यार। मलाई माफ गरिदे, I'm sorry यार। एउटा हत्या लुकाउनको लागि मैले तेरो पनि हत्या गर्नु पर्यो। त बाँचेको भए नि मलाई जिन्दगीभर डर हुने थियो, तर म डराएर बाँच्न चाहन्न। त्यसैले म ती सब चिजहरू मेटाउन चाहन्छु।